नमस्ते साथीहरू, आज फेरि पनि म तपाईहरुको माझ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। र आजको यस भिडियोमा चाहिँ मैले तपाईहरुलाई कसरी चाहिँ आफ्नो ब्रोकर अकाउन्ट हैन, ब्रोकर अकाउन्ट कसरी चाहिँ खोल्ने, तपाईको मोबाइल होस् अथवा ल्यापटपबाट होस् कसरी खोल्ने हामी त्यसको बारेमा म भन्न गइरहेको छु। र भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाई सजिलै घरमै बसी बसी 5 मिनेटमै ब्रोकर अकाउन्ट खोल्न सक्नुहुन्छ है त। र सुरुमा हामी जान्छौँ गुगल क्रोमतर्फ अथवा तपाईको गुगल हैन जे छ ल्यापटप अथवा मोबाइलमा जे छ त्यसमै जान्छौँ। र हामी जुनै जुनै पनि ब्रोकरको ब्रोकर अकाउन्ट खोल्न सक्छौँ। 42, 46 कति कति छन् हैन, नेपालमा भएका मध्ये जुनै पनि खोल्न सक्छौँ। र म चाहिँ टिएमएस 58मा खोल्न सक्नुहुन्छ, 45, 34, 32 जुनै पनि छन् हैन। मैले चाहिँ अब सबैको 49मै खोलिराखेको भएकाले म तपाईहरुलाई पनि 49मै खोलेर देखाउनेछु। र टिएमएस 49 लगइन भनेर यसरी थिच्नु भने आउँछ। तपाईले अरू टिएमएस 42, 35, 36 जति नै गर्न सक्नुहुन्छ हैन, जुन छन् भएका मध्ये जुनै पनि गर्न सक्नुहुन्छ। र यसरी गुगलमा सर्च गरिसकेपछि तपाईको आउँछ सुरुमै। र यहाँ आइसकेको छ नेप्से अनलाइन ट्रेडिङ, यहाँ टिएमएस 49 देखाएको छ है त। र त्यहाँ सिम्पली क्लिक गरेपछि हाम्रो आउँछ। अब यो भनेको चाहिँ जसले चाहिँ अगाडि नै साइन अप गर्नुभएको छ, जसले चाहिँ अगाडि नै अकाउन्ट खोलिसक्नु भएको छ, उहाँहरूले डाइरेक्टली यहाँ क्लाइन्ट नेम हैन, अनि यहाँ पासवर्ड हालेर डाइरेक्टली अनि यहाँ क्याप्चा हालेर खोल्न सक्नुहुन्छ। अब हामी नयाँ बनाउने छौँ भने चाहिँ यहाँ new registration online trading account ओपनिङमा जान्छौँ है त। र यहाँ गइसकेपछि हाम्रो यो खालको आउँछ, यो खालको आउँछ हैन, general details, address details, bank details, depository details, documents अनि लास्टमा युजर एग्रिमेन्ट हुन्छ। अब तपाईहरुको मोबाइलमा खोल्नु भएको छ भने चाहिँ मोबाइलमा यतापट्टि 3 डट हुन्छ हैन, 3 डटमा थिचेर यहाँ थिचिसकेपछि यहाँ डेस्कटप साइट भन्ने आउँछ। मोबाइलबाट गर्नुभएको छ भने यतापट्टि यस्तै 3 डट हुन्छ र यो 3 डटमा थिचिसकेपछि यहाँ यता कतै डेस्कटप साइट भन्ने हुन्छ मोबाइलमा चाहिँ। अनि त्यसरी थिचेपछि हाम्रो यो ल्यापटप अथवा कम्प्युटरको जसरी नै यस्तै स्क्रिनमा आउँछ है त। र हामी सुरुमा अब यहाँ सुरुमा जेनरल डिटेल्स त हाम्रो नर्मल्ली मिलिहाल्छ हैन। अब हाम्रो यहाँ नमिल्ने भनेको चाहिँ यहाँ जहिले पनि डकुमेन्ट्स अपलोडमा हो हैन। डकुमेन्ट चाहिँ हाम्रो 1 MB हो कि कतिभन्दा कम हुनुपर्छ। त्यसैले अब तपाईँले चाहिँ सुरुमै चेक गर्दाखेरि डकुमेन्ट चेक गर्ने। यहाँ के मागेको छ भन्दाखेरि सिटिजनसिप सर्टिफिकेट हैन। यसको अब के चाहियो, यसले के माग्यो भन्दाखेरि हामीलाई नागरिकताको अगाडिको र पछाडिको दुइटै हैन हालिदिने। अब यहाँ हामी अर्को पनि थिच्नेछौँ र यहाँ अपलोडमा थिचेर हैन, यहाँ अपलोडमा यो नागरिकताको अगाडि र पछाडि दुवै हाल्नेछौँ हामी। र हाल्दाखेरि यहाँ यसरी upload success, document uploaded successfully भनेर देखायो। अब कतिजनाले चाहिँ यसरी नै गर्दाखेरि यहाँ साइज ठुलो भएर हैन नहुने, should be less than 1 MB भनेर देखाएको हुन्छ। त्यो भयो भने चाहिँ के गर्ने भन्दाखेरि काट्ने हो, पुरै काटिदिने हैन। अनि फेरि काटेपछि चाहिँ फोटो क्रप गरेर हाल्ने। अब त्यो गर्दा पनि भएन भने अरू कसैकोबाट भाइबर अथवा मेसेन्जर अथवा केहीबाट सेन्ड गर्ने। त्यो गर्दाखेरि अलिकति क्वालिटी घटेर आउँदाखेरि हाम्रो एमबी पनि अलिकति कम भइदिन्छ। त्यो हुँदा चाहिँ हाम्रो त्यसरी गर्दा चाहिँ यसले लिन्छ हैन। र सिटिजनसिप सर्टिफिकेट हामीले यो नागरिकताको हाल्यौँ एउटा, अब अर्को हाल्नै बाँकी छ, यहाँ अपलोडमा हाल्छौँ। थिचेपछि यहाँ फेरि हामी यो अर्को हाल्छौँ र यसरी upload success, document uploaded successfully भनेर देखाउँछ। र हाम्रो अर्को के माग्छ यसले भन्दाखेरि चाहिँ यो 49ले selfie carrying any government issued ID हैन। यो भनेको चाहिँ तपाईँले नागरिकता बोकेर आफ्नो अनुहार र नागरिकताको त्यो क्लियर देखिने गरी बोकेर चाहिँ ठ्याक्क उभिएर फोटो खिच्नुपर्छ। त्यो पनि 1 MB भन्दा लेस स्टोरेज साइज भएको चाहिँ हाम्रो चाहिन्छ हैन। र त्यो फोटो पनि 1 MB भन्दा कमकै हुनुपर्छ। र त्यो भइसकेपछि चाहिँ टक्क फोटो खिचेर क्रप गर्ने, भएन भने कसैको मेसेन्जर अथवा भाइबरबाट पठाउने हैन। अनि त्यो गर्दा चाहिँ अलिकति उयो साइज घट्छ हैन। घटिसकेपछि चाहिँ हामीले हाल्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यी मैले यहाँ हाल्नेछु, यो पछाडिको रहेको छ भने अब फेरि यहाँ अपलोड सक्सेसफुल्ली सक्सेस भनिसक्यो, डकुमेन्ट अपलोडेड सक्सेसफुल्ली। र फेरि हामी अब अगाडि पछाडि दुइटै नागरिकता बोकेको चाहिँ हाल्नुपर्ने हुन्छ र यहाँ थिचेर फेरि पछाडिको हाल्नेछौँ। अगाडि पछाडि जुन अगाडि पछाडि केही फरक पर्दैन हैन, जुन पहिला हाल्दा नि हुन्छ। र यो हालिसकेपछि चाहिँ हाम्रो फेरि upload success, document uploaded successfully भनेर आइसकेको छ। अब हाम्रो प्यान नम्बर भनेको यहाँ जुन जुन यो स्टार जस्तो एस्ट्रिक देखिएको छ नि रातोमा, त्यो चाहिँ कम्पलसरी हुन्छ है, त्यो चाहिँ कम्पलसरी हाल्नै पर्छ, नहाली हुँदैन। अब यहाँ सिटिजनसिप सर्टिफिकेट हैन, selfie carrying any government issued ID हैन, यहाँ पासपोर्ट भए पनि हुन्छ।
होइन, हाम्रो पासपोर्ट छैन, अब हामीले नागरिकताको हालेका छौँ। र पासपोर्ट साइज फोटो हाल्नुपर्ने हुन्छ। र तपाईँसँग यदि पासपोर्ट साइज फोटो छैन भने कुनै पनि फोटोलाई लिएर क्रप गरेर हाल्दा पनि हुन्छ है त। र मैले पनि त्यसै गरेको छु, यहाँ फोटो क्रप गरेर हालेको छु। र हामी यहाँ हेर्न सक्छौँ यी, र यो पनि पिपी साइज फोटो जेपिजी फर्मेटमै हुनुपर्छ है, जेपिजी फर्मेटमा हुनुपर्छ। र मैले हालिसकेको छु, सक्सेसफुल भनेर देखाइसकेको छ। र हाम्रो चाहिने यति नै थियो। अब अर्को के छ भने सिग्नेचर, आफ्नो सिग्नेचर नि त्यसरी नै सादा खाली पेपरमा साइन गरेर टक्क फोटो काटे क्रप गरेर हाल्नुपर्ने हुन्छ है त। र यहाँबाट हामी हेर्न सक्छौँ यी सिग्नेचर पनि मैले यहाँ हालिसकेको छु र अपलोड सक्सेस देखाइसकेको छ। अब हामी यति हालेपछि चाहिँ ढुक्क भयो कि अरू अब हाम्रो नमिल्ने हुँदैन। अरू त लगभग हाम्रो त्यही ब्याङ्क डिटेलहरू हुन्छ होइन, त्यही नामसाम हुन्छ, त्यो हाम्रो लगभग मिलिहाल्छ। नमिल्ने भनेको हाम्रो यतिले अड्काइदिरहेको हुन्छ धेरैजनाको चाहिँ है त। र हामी हेर्न सक्छौँ अब अगाडि सुरुदेखि जाउँ। सुरुदेखि जाँदाखेरि हाम्रो जेनेरल डिटेल्समा हाल्नुपर्ने हुन्छ। रिफर्ड बाई, तपाईँलाई कसले पठाएको त्यो चाहिएको छैन होइन। अब यहाँ हेर्नु क्लाइन्ट टाइप कस्तो भन्दाखेरि इन्डिभिजुअल हाल्नुपर्ने हुन्छ होइन, इन्डिभिजुअलको हुन्छ। र हामी हेर्न सक्छौँ अनलाइन अथवा अफलाइन भन्दाखेरि अनलाइन। र मेम्बर ब्रान्च कहाँबाट खोल्नु भएको छ भन्दाखेरि तपाईँले काठमाडौँबाट खोल्नु भएको छ भने काठमाडौँ। र यहाँ तपाईँले मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ आफ्नो है त। यहाँ मोबाइल नम्बर म यहाँ मोबाइल नम्बर हाल्न गइरहेको छु। ल यो मोबाइल नम्बर हालिसकेपछि हाम्रो तल सार्छौँ। यहाँ प्यान नम्बर माग्छ, हाम्रो प्यान नम्बर कम्पलसरी छैन, मैले अघि भनेको छु यस्तो रातो एस्ट्रिक लागेको चाहिँ कम्पलसरी हुन्छ, अरू नहाल्दा पनि हुन्छ भनेर है। र हाम्रो इमेल यहाँ हाल्नुपर्ने हुन्छ, म इमेल हाल्दैछु। यो इमेल चाहिँ किन चाहिन्छ भन्दाखेरि अब पछि तपाईँको केही पनि कोडहरू होइन, केही कोल्याट्रल लोड गर्दा होइन, भेरिफिकेसन कोडहरू गइरहेको हुन्छ, अथवा तपाईँले पासपोर्ट ब्रोकरको खोल्नुभयो भने टिएमएसको यो जुन खोलिरहेको छौँ नि अहिले हामीले यो ब्रोकर अकाउन्टको चाहिँ हामीले यदि पासपोर्ट बिर्स्यौँ भने पनि होइन, हामीले अहिले जुन इमेल आइडी हालेको छौँ त्यही इमेल आइडीमा चाहिँ हाम्रो पासपोर्ट रिसेटको लागि मेल आउँछ र हामीले त्यो मेल थिचेपछि बल्ल रिसेट गर्न सक्छौँ। त्यसैले इमेल एकदम करेक्ट हाल्नुपर्छ। र नेक्स्ट थिचौँ र नेक्स्ट थिचेपछि हामीले हेर्न सक्यौँ यहाँ जेनेरल डिटेलमा हरियो देखायो टिक लाएर, त्यसै गरी डकुमेन्ट अपलोडमा नि हरियो देखाएको छ भने युजर अग्रिमेन्टमा पनि हरियो देखाएको छ। हाम्रो जुन जुन भइसक्यो त्यो चाहिँ हरियो देखाउँछ। र अब हामीले यहाँ इन्डिभिजुअल डिटेल्स हाल्नुपर्ने हुन्छ र हामी हाल्नेछौँ यहाँ फर्स्ट नेम, मैले फर्स्ट नेम हालिसकेको छु। र मिडल नेम छ भने मिडल नेम हाल्नु होला, नभए लास्ट नेम हाल्नु। त्यसपछि अब हाम्रो आउँछ पालो भनेको जेन्डर, मेल अथवा फिमेल अथवा अदर्स के छ त होइन, हामीले त्यो हाल्नेछौँ जेन्डरमा। त्यसपछि आउँछ हाम्रो यहाँ डेट अफ बर्थ। अब डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ यहाँ। डेट अफ बर्थ चाहिँ अलिकति यहाँ बिएसमा हेर्न सक्छौँ, अलिकति यहाँ डेट अफ बर्थ चाहिँ छोपिएको छ जस्तो छ होइन, त्यहाँ थिचेपछि आइहाल्छ त्यो। र डेट अफ बर्थ चाहिँ हामीले, म यहाँ डेट अफ बर्थ हाल्दैछु र यहाँ डेट अफ बर्थ हेर्नु हामीले यहाँ यसरी थिचेर यहाँ 2079 रहेको छ, हामी यहाँ थिचेर चाहिन्छ सार्न सक्छौँ। र जन्मेको आफ्नो डेट अफ बर्थ चाहिँ ब्याङ्क अकाउन्टको अनुसार अथवा नागरिकताको अनुसार जे छ हाम्रो एकदम करेक्ट हुनुपर्छ। र यसरी स्क्रोल गरेर हामीले डेट अफ बर्थ चाहिँ हाल्न सक्छौँ। र डेट अफ बर्थ यसरी यहाँ अब कुन महिना हो भनेर यसरी छान्न सक्छौँ। र यो हामीले हालिसकेपछि चाहिँ यो कार्तिक 6 गते हालेपछि अब अटोमेटिक यो डेट अफ बर्थ चाहिँ इङ्ग्लिसमा पनि आइदिँदो रहेछ। यो भएपछि चाहिँ एकदमै सजिलो भयो होइन। र अब त्यसै गरी हामी हाल्नेछौँ यहाँ फादर्स नेम, मदर्स नेमहरू सबै माग्छ, हामी यो पालै पिलो हाल्दै जान्छौँ है त। र अब हामी यहाँ हाल्न सुरु गर्छौँ। अब यहाँ म हेर्नुहोला फादर्स नेम हाल्नेछु र त्यसै गरी हामी यहाँ अब mother's name, grand father name सबैको चाहिँ हामीलाई एकदम डिटेल चाहिने हुन्छ होइन। र एकदम जे पायो त्यो ग्रान्ड फादरहरू चाहिँ एकदम जे हालिदिए नै हुन्छ भन्ने हुँदैन, एकदम करेक्ट हाल्नुपर्ने हुन्छ। नभए चाहिँ हाम्रो यो ब्रोकर 49को अलिक टाइट टाइट भएकोले अप्रुभ पनि हुँदैन होइन। र यहाँ मैले हालिसकेको छु फादर्स नेम र त्यसै गरी मदर्स नेम हाल्दैछु। तपाईँहरू पनि हाल्नुहोला मसँगै सँगसँगै।
गर्दै भिडियो हेर्दै हाल्नु भने झन् सजिलो हुन्छ, पज गर्दै हेर्नुहोला। र यहाँ अब मदर्स नेम मैले हालिसकेँ। त्यसै गरी अब यहाँ हामी ग्रान्ड फादर्स नेम हाल्नुपर्ने हुन्छ। एकदम ब्याङ्क अकाउन्टमा जे छ हाम्रो त्यही हाल्नुपर्ने हुन्छ होइन, नागरिकता अनुसार ग्रान्ड फादर नेम भइसक्यो। र त्यसपछि अब हामीलाई यहाँ सोध्छ is NRN भनेर सोधेको छ होइन, हामी एनआरएन त भएनौँ होइन, एनआरएन नभइसकेपछि हामी नो हाल्नेछौँ। र is minor भनेको छ। अब माइनर भनेको चाहिँ हाम्रो यो नाबालकको हकमा 18 वर्षभन्दा तलकोमा चाहिँ माइनर हुन्छ भने हामी माइनरमा परेनौँ भने नो हाल्ने है त। र हामी माइनर नपरेपछि नो हाल्यौँ। नेसनालिटी भनेको अब हामी नेपालकै भयौँ, नेपाल त्यो आफै आउँछ। र अब यहाँ सिटिजनसिप नम्बरमा चाहिँ आफ्नो नागरिकता नम्बर हाल्नुपर्ने हुन्छ। र यहाँ म हाल्दैछु, तपाईँहरू पनि हाल्नुहोला। र यसरी सिटिजनसिप नम्बर हालिसकेपछि हाम्रो सिटिजनसिप चाहिँ कहाँबाट इस्यु भएको, कहाँबाट बनाएको हो होइन, हामी त्यो जिल्ला अथवा जिल्ला हाल्नेछौँ। र मैले यहाँ फेरि आफ्नो हाल्दैछु, तपाईँहरू पनि मैले भन्दैछु सँगसँगै जानुहोला, सजिलो हुन्छ। र यसरी हालिसकेपछि अब हाम्रो यहाँ तल फेरि माग्छ सिटिजनसिप चाहिँ इस्यु कहिले भएको त्यो डेट चाहिन्छ होइन, हामीले त्यो डेट पनि हाल्नेछौँ। नेपालीमा हालेपछि अटोमेटिक इङ्ग्लिसमा कन्भर्ट हुनेछ। र यसरी हामी यहाँ स्क्रोल गरेर आफ्नो एक्ज्याक्ट डेट हाल्नेछौँ। र मैले यहाँ हाल्दैछु, तपाईँहरू पनि हाल्नुहोला सँगसँगै। र यसरी सिटिजनसिप नम्बर हामीले इस्यु भएको डेट हाल्नेछौँ। र म्यारिटल स्ट्याटस के हो त, विवाहित हो अविवाहित हो होइन, के हो, म्यारिड हो अनम्यारिड, हामी त्यो हाल्नेछौँ। र स्पाउस नेममा चाहिँ आफ्नो श्रीमान अथवा श्रीमती, अब तपाईँ कसको खोल्दै हुन्छ र अब कसको हाल्ने भन्ने कुरा तपाईँमा भर पर्छ भने अब यहाँ म हाल्नेछु स्पाउस नेम। र हाम्रो यो सन्स नेम डटर्स नेमहरू चाहिँ सबै इम्पोर्टेन्ट अथवा कम्पलसरी छैन। र मैले यहाँ स्पाउस नेम हालिरहेको छु। र यति हालिसकेपछि यहाँ फादर इन ल मदर इन लहरू हामीलाई केही पनि चाहिँदैन, नहाल्दा हुन्छ, किनभने यो भर्खरै अपडेट ल्याएको रहेछ होइन, हाल्दा सजिलो हुन्छ भनेर होला। र हामी अकुपेसनमा हाल्नै पर्ने हुन्छ, के छ त होइन, हाउसवाइफ हो कि स्टुडेन्ट हो कि के हो, हामी त्यही हाल्नेछौँ। र मैले यहाँ हाउसवाइफ थिचिसकेको छु। त्यसै गरी हामी हेर्न सक्छौँ। अब अर्को रहेको छ, हामी सिधै कन्ट्याक्ट नम्बरमा जान्छौँ, अरू हाम्रो लागि म्यान्डेटरी छैन। र म यहाँ कन्ट्याक्ट नम्बर हाल्दैछु। हामीले अघि जुन अगाडि कन्ट्याक्ट नम्बर हालेको त्यही हाल्यौँ भने सजिलो हुन्छ होइन। र कन्ट्याक्ट नम्बर हालिसकेपछि अब हाम्रो तल सोध्छ फाइनेन्सियल डिटेल्स सोध्छ, हाम्रो वर्षमा कतिको आम्दानी हुन्छ अथवा कारोबार गर्दाखेरि कतिसम्म गर्छौँ त्यही हदको अनुसार हाल्नुपर्ने हुन्छ। र मैले 5 लाखदेखि सुरु भएको रहेछ, अप टु 5 लाख हाल्यौँ भने नर्मली हुन्छ, पछि बढाउन मन लाग्यो भने पनि बढाउन मिल्छ है त। र हामीले अब अप टु 1 करोडसम्म छ होला, अब 1 करोडभन्दा माथिसम्म होला सायद, हामीले 5 लाख हाले पुग्यो। अब इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी भनेको छ, कुनै इन्भेस्टमेन्ट कम्पनीमा इन्भल्भ हुन्छ भने यस, नभए नो। र हामीले अब यहाँ कुनै पनि इन्भेस्टमेन्ट कम्पनीमा इन्भल्भ छैन भने नो थिच्छौँ र अब नेक्स्ट थिच्छौँ। र हाम्रो इन्डिभिजुअल डिटेल्स भइसकेपछि यसरी हरियो टिक देखाउँछ होइन। अब हामीले एड्रेस डिटेल हाल्नेछौँ, त्यसै गरी पर्मानेन्ट टेम्पोररी जुन हाल्दा नि हुन्छ, मैले पर्मानेन्ट सेलेक्ट गरेँ। अब त्यसै गरी हामीले स्टेट हाल्नुपर्ने हुन्छ, कुन चाहिँ प्रोभिन्स हो होइन त, र त्यसै गरी कुन जिल्ला हो, नागरिकतामा कुन जिल्ला छ त्यही हाल्नुपर्ने हुन्छ। र म्युनिसिपालिटी कुन चाहिँ हो हामीले त्यही हाल्नेछौँ होइन। र वार्ड नम्बर पनि हाल्नै पर्ने हुन्छ, कम्पलसरी छ। र स्ट्रिट अथवा टोल पनि हाम्रो एकदम कम्पलसरी छ है त। र अब म यहाँ वार्ड नम्बर र स्ट्रिट टोल हाल्छु भने यहाँ मैले वार्ड नम्बर हालिसकेको छु। र अब स्ट्रिट टोल, यहाँ म्युनिसिपालिटी मिस्टेक भएछ, म म्युनिसिपालिटी चेन्ज गरेर भोजपुर बनाउँदैछु। र यहाँ मैले पुरानो नागरिकताको र अहिलेको अलिकति चेन्ज भएकोले अलिकति यहाँ कन्फ्युज भइराखेको छु होइन। र मैले चाहिँ अब कन्फ्युज हुँदा हुँदै भोजपुरै हो जस्तो लागेर मैले भोजपुरै हालेँ। र अब त्यसै गरी हामी स्ट्रिट टोल हाल्नेछौँ होइन। स्ट्रिट टोल हालिसकेपछि हाम्रो लगभग यो एड्रेस डिटेल पनि सकियो होइन। र हामी नेक्स्ट थिच्छौँ। नेक्स्ट थिचेपछि अब भनेको यहाँ अर्को इम्पोर्टेन्ट कुरा आएको छ, ब्याङ्क डिटेल। हाम्रो कुन ब्याङ्क हो, हामी सुरुमा ब्याङ्क चुज गर्नेछौँ। र हाम्रो ब्याङ्क मैले सनराइज ब्याङ्क चुज गरेको छु भने तपाईँको कुन अकाउन्ट कुन चाहिँ ब्याङ्कमा खाता खोल्नु भएको छ त्यही चुज गर्नुपर्ने हुन्छ। र ब्रान्च पनि मिस्टेक नगरिकन हाल्नु होला, फेरि लास्टमा इनकरेक्ट ब्याङ्क डिटेल्स भनिदिन्छ र मिल्दैन होइन, ब्रोकर अकाउन्ट खुल्दैन, सानो सानो मिस्टेकले तनाव दिन्छ होइन। र हामी त्यसै गरी अब यो हालिसकेपछि यहाँ हामी हाल्नेछौँ ब्याङ्क डिटेल हाल्नेछौँ। र ब्याङ्क डिटेल तपाईँहरू पनि छान्दै गर्नुहोला कुन चाहिँ हाल्नुहोला सँगसँगै। र ब्याङ्क डिटेल मैले हालिसकेको छु। र त्यसै गरी अब अकाउन्ट टाइप हाल्दा हामीले करेन्ट अकाउन्ट, अहिले करेन्ट अकाउन्ट भनेर चल्ती खाता भन्छ होइन नेपालीमा, हो त्यो हाल्नेछौँ। र अब सबैले आफआफ्नो अकाउन्ट नम्बर हाल्नुहोला। म पनि यहाँ अकाउन्ट नम्बर हाल्दैछु, तपाईँहरू पनि अकाउन्ट नम्बर हाल्नुहोला। र अकाउन्ट नम्बर हालिसकेपछि हामी डिपोजिटरी डिटेल्सतर्फ जान्छौँ होइन। डिपोजिटरी डिटेल्समा जानेछौँ। यहाँ डिपोजिटरी डिटेल्समा चाहिँ हाम्रो बिओआइडी नम्बर माग्छ, जुन डिम्याट खाता खोल्दाको हाम्रो 16वटा नम्बरको डिजिट हो कि कुन हुन्छ, कतिवटा हुन्छ होइन, हामी त्यही हाल्नेछौँ। हामीले जुन चाहिँ डिम्याट खाता खोल्दा ब्याङ्कमा खोल्दा दिएको हुन्छ त्यो ब्याङ्कले होइन, हामी त्यही हाल्नेछौँ। र 16वटा डिजिटको हुन्छ होला लगभग, म हाल्दैछु, तपाईँहरू पनि हाल्नुहोला सँगसँगै। र बिओआइडी हालिसकेपछि हामीले यहाँ फेरि नेक्स्ट थिच्नेछौँ है त। नेक्स्ट थिचेपछि अब मैले अघि ब्याङ्क डिटेल त हालेकै छैन होइन, ब्याङ्क डिटेल हाल्नै बाँकी छ, अकाउन्ट नम्बर हाल्नै बाँकी छ। अब यहाँ हाम्रो मनी लन्ड्रिङ प्रिभेन्सन भनेर यो नयाँ आएको रहेछ। अब are you a politician भनेको छ, नो, हामीले यो सबै नो हाल्ने हो, किनभने हामी माथिल्लो पावरको नि होइनौँ, हामी पोलिटिसियन पनि होइनौँ अथवा हामी केही पनि होइनौँ होइन। यहाँ सबैमा हामीले नो हाल्दाखेरि हामीले नर्मल अकाउन्ट खोल्दाखेरि सबैमा नो हालौँ अथवा पढेर हाल्न सक्नुहुन्छ। र यो हालिसकेपछि हामी फेरि नेक्स्ट गर्न सक्छौँ। अब मनी लन्ड्रिङ प्रिभेन्सन यो चाहिँ एकदम नयाँ ल्याएको रहेछ होइन। अब डकुमेन्ट्स अपलोड हामीले सुरुमै हालेको छौँ। ब्याङ्क डिटेलमा मैले अकाउन्ट नम्बर हालेको छुइनँ, अघि अकाउन्ट नम्बर मैले भेट्टाइनँ र होइन, अब अकाउन्ट नम्बर हाल्न आँट्दैछु। तपाईँहरूले अगाडि हालिसक्नुभयो भने नि ठिकै छ र म अकाउन्ट नम्बर हाल्छु, हाल्नु भएको छैन भने सँगसँगै हाल्नु होला। र अब यो अकाउन्ट नम्बर हामीले लगभग हालिसकेपछि हाम्रो सबै प्रोसेस कम्प्लिट भइसक्यो होइन। बिओआइडी पनि हाल्यौँ। अब हाम्रो लास्टमा युजर अग्रिमेन्ट, यहाँ हामी ओके, यसले भनेको अनुसार हामी ठिक छौँ त, ओके छौँ त, मान्छौँ त, हामी कुरालाई एग्री गर्छौँ त भन्ने टर्म्स एन्ड कन्डिसनलाई हामी गर्छौँ, अग्री त गर्नै पऱ्यो। र एग्री गरिसकेपछि हामी प्रोसिड गर्नेछौँ र submit creating new application submit गरेपछि ऊ त्यस्तो हरियो सक्सेस भनेर आयो भने ढुक्क हुनुहोस्, तपाईँको अब छिट्टै इमेलमा आउँछ। र इमेल आइसकेपछि चाहिँ तपाईँको त्यसमा पासवर्ड र आइडी आउँछ। यहाँ जसरी यहाँ क्लाइन्ट कोड र युजर नेम रहेको छ, पासवर्ड रहेको छ, त्यो हाम्रो आउँछ। र त्यो आइसकेपछि हामी त्यहीँबाट इमेलबाटै रिकभर गर्न सक्छौँ। र आजको लागि भिडियो यति नै रहेको छ। हस्त, धन्यवाद।